कुनैबाट पनि घुसखोर हुन सक्छ है। सिभिलमा ध्यान दिनु होला, बदला लिनुपर्छ साथीहरू, बदला लिनुपर्छ। गेट बन्द गरेर चारैतिर गेट बन्द गरेर आदरणीय साथीहरू, सबै जनताहरूलाई हामीले त रोड मैदान हुन्छ, रगतको खोला बग्छ। पर राखेर 81 मलाई हिँड्दा हिँड्दै यहाँनिर समातियो र मेरा साथीहरूले के हो कसो हो, ल तपाईँको आइडी कार्ड देखाउनुहोस् अथवा पक्राउ पुर्जी अथवा पुलिस प्रशासन पहिला पनि भन्नुभएन, पछि भन्नुभयो। म गलत छु भने म फाँसी पनि चढ्न तयार छु, तर यसरी पशुपतिभित्र आएर चाहिँ हामीमाथि आक्रमण गर्ने, महिलामाथि आक्रमण गर्ने,
एउटा पुलिस भएर आफ्नो मर्यादामा नबसेर छोरी मान्छेलाई हात लाउने कस्तो पुलिस प्रशासन हो? एउटा नेपालको सुरक्षाकर्मी भन्ने मान्छेले एउटा नारीलाई आएर हात लगाउने कसले दिन्छ अधिकार? हँ? कसले दिन्छ अधिकार तिमीहरूलाई?
पुलिस प्रशासनका सरहरूमाथि हातपात नगर्नु होला, हामीले यो चाहँदैनौँ। उहाँहरूलाई आफ्नो घरतर्फ जानको लागि आग्रह गरिदिनु होला, तर हामी शान्त हुनेवाला छैनौँ। त्यो ममाथि आक्रमण गर्यो, के सोचेको छ तिमीहरूले हामीलाई? लाज लाग्दैन? भ्रष्टाचारीहरूले देश खाइसक्यो, अझ लाज लाग्दैन? मुर्दाबाद, मुर्दाबाद। पुलिस प्रशासन चाहे जसले सरकारी कर्मचारी कुनै नेतालाई हामीले यहाँ प्रवेश गर्न दिने छैनौँ, न त रगतको खोला बग्नेछ, रगतको खोला बग्नेछ यहाँ, रगतको खोला बग्नेछ।
एउटा धार्मिक अनुष्ठानमा यसरी प्रहरीले लाठी लिएर हेलमेटको साथमा कुट्ने नीतिलाई यो साँच्चीकै एउटा यो शोभनीय छैन। यो दमनकारी नीति हो। यो सरकारले हामीलाई पटक पटक दमन गर्न खोजिरहेको।
उनीहरू यहाँ सीसीटीभी राखिएको छ भनेपछि उनीहरू चाहिँ अहिले यहाँबाट थोरै पछाडि ब्याक घटेको छ, बाहिर हामीले घेराबन्दी गरेको छ।
प्रशासन, पुलिस प्रशासन, पुलिस प्रशासन, यस्तो पुलिस छ भने हामीलाई नेपालमा।
प्रहरी ज्यादती बन्द गर, गिरफ्तार गरिएका साथीहरूलाई तुरुन्त रिहाई गर, गिरफ्तार गरिएका साथीहरूलाई तुरुन्त रिहाई गर।
आएर हातपात गरेर अझै अहिले आफै फर्किरहेछन्, तपाईँहरू हेर्न सक्नुहुन्छ।
अब बङ्गलादेश दोहोऱ्याउनको लागि म पशुपति क्षेत्रमा आह्वान गर्दा रातभरि हामी यहीँ हुन्छौँ, हामी यहाँबाट छोड्नेवाला छैनौँ। यहाँ हेर्नुहोस्, टुटिलका उठेर खै हाम्रो ल हेर्नु, ल हेर्नु साथीहरू, प्रहरी प्रशासन मुर्दाबाद। ल हेर्नुहोस्, ड्युटीमा बसेर गार्डमाथि हातमा गएको छ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, गर्नु सकेन यहाँ साथीहरूलाई। ल हेर्नु, सबै धार्मिक अभियन्ताहरू, सामाजिक अभियन्ताहरू सबै आउनु होला। पशुपति एक रात नसुतेर एक रात नखाएर केही हुनेवाला छैन। सारा जनता राष्ट्रपति आएर यसमाथि माग गर्नुपर्छ। आइजिपी नआएसम्म म यहाँबाट बग्नेवाला छैन। म जनता आएर जनताको अगाडि मात्र फैसला लिन्छु, जनतासित जान्छु, जहाँ चौकी जान पर्यो। 1 लाख जनता अहिले राति आउँदैछ। आजको ताण्डव त शिवभूमिलाई रणभूमि बनाउने, पशुपतिलाई रणभूमि।
जनताहरू यहाँ पशुपतिमा सिभिलमा आएर यसरी हान्न पाइन्छ? म पारिबस्छु नेपालका प्रमुख गर्नुहोला। हजुरहरूले चाहिँ यो सम्पूर्ण समर्थन छ। गुरुदेवमाथि भएको धरपकड यो चाहिँ अन्यायपूर्ण छ। यस कारणले हामी तपाईँहरूलाई यहाँ तुरन्त उपस्थितिको लागि आह्वान गर्दछौँ। यस कारणले हामी भन्न चाहन्छौँ।
सुने अनुसार मैले यहाँ डिएसपीसँग पनि कुरा गरेँ, तपाईँलाई सिभिलमै पक्राउ गर्न आएको थियो सोधपुछको लागि भन्ने कुरा आयो। खास के कारण रहेछ, केही जानकारी आयो?
कुनै पनि जानकारी छैन, कुनै फोन सम्पर्क पनि छैन। यो अत्यन्तै कुनै आधिकारिक पक्राउ पूर्जी पनि छैन। एकदमै भोलि शनिबारको दिन पारेर
भन गुरु। हजुर।
कुनै
हुन्छ।
राधे राधे। मलाई एकछिन पर गर्नु त, छोडे छोड्नु त, खुला खुला हुनु। आदरणीय सञ्चारकर्मी मेरा प्यारा प्यारा साथीहरू नमस्कार। यहाँलाई रातिको समयमा दुःख दिएँ, म धेरै क्षमा चाहन्छु। सबैलाई स्वागत, धन्यवाद। स्वयं मिडियाको अहिले पशुपति क्षेत्रमा आगमन भएको छ, यसको लागि धन्यवाद। म भर्खरै एक महिनासम्म एक साथ भोजन, त्यसमा पनि आज 81 त केही पनि लिएको छैन मैले। र पक्राउ पुर्जी नभइकन भोलि शनिबारको दिनबाट छुट्टिएको दिनबाट म्याद थप्ने प्रयत्न प्रपञ्च गरेर यो अहिलेको सरकारको नियोजित षड्यन्त्र रूपमा विदेशीको इसारामा मलाई आक्रमण गर्ने, सिभिक गाडी प्रहरी भ्यान पर राखेर 81 मलाई हिँड्दा हिँड्दै यहाँनिर समातियो र मेरा साथीहरूले के हो कसो हो, ल तपाईँको आइडी कार्ड देखाउनुहोस् अथवा पक्राउ पुर्जी अथवा पुलिस प्रशासन पहिला पनि भन्नुभएन, पछि भन्नुभयो। र हाम्रा साथीहरू सबैलाई लट्ठी र डन्ठी प्रहार गरियो, हाम्रा सेक्युरिटी गार्डहरूलाई गरिएको छ। एकजना साथी सिकिस्त घाइते अवस्थामा हतकडी लगाएर अहिले विराज फुनियालजीलाई विप्लव खड्काजी कता हुनुहुन्छ? र विप्लव खड्का लेडिजमाथि हातपात गरिएको छ, मोबाइलहरू यहाँबाट लुटिएको छ, सब छानबिन हुनुपर्छ। सिसिटिभीमा कैद भएको छ या कति कुराहरू उनीहरू यहाँ सिसिटिभी राखिएको छ भनेपछि उनीहरू चाहिँ अहिले यहाँबाट थोरै पछाडि ब्याक घटेको छ, बाहिर हामीले घेराबन्दी गरिएको छ। सारा जनतालाई अब बङ्गलादेश दोहोऱ्याउनको लागि म पशुपति क्षेत्रमा आह्वान गर्दा रातभरि हामी यहीँ हुन्छौँ, हामी यहाँबाट छोड्नेवाला छैनौँ। भ्रष्टहरूको विरुद्धमा, बालुवाटार बेच्नेहरूको विरुद्धमा, गिरिबन्धुहरूको विरुद्धमा, लाउडाहरूको विरुद्धमा, यो सरकारको विरुद्धमा, विदेशीको विरुद्धमा हामी अब यो कदम आउँछौँ। सारा लाखौँ जनताहरू यहाँ आउँदै हुनुहुन्छ, सारा लाखौँ जनताहरू, युवाहरू, देशप्रेमी सामाजिक अभियन्ताहरू सबैलाई म पशुपतिमा आएर गर्दछु, आउनको लागि अनुरोध गर्दछु। अब हाम्रो लडाइँ रोकिन्न। मैले बयान दिनुपर्छ, मैले उत्तर दिनुपर्छ भने पशुपतिमा दिँदैछु। म यहाँबाट बाहिर जानेवाला छैन। म 10 दिन 15 दिन 1 महिना पनि भोके पछि मर्न परे पनि म मर्न तयार छु। म यहाँबाट ढोक्नेवाला छैन। जसले जे गरे पनि, जसले जे गरे पनि म जानेवाला छैन। यजमान भएर बसेको मान्छे, एउटा यज्ञमा बरणी भएर बसेको मान्छेलाई बाहिर कहिले प्रशासनले बोलाउने, कहिले कसले बोलाउने, अति नै भयो कि अति नै, अति त गर्न हुँदैन नि, गर्न पनि ठिक्क गर्नुपर्छ नि। अबको आन्दोलन हेर्दै जानु होला। अब रातभरिमा लाखौँ जनताको यहाँ उपस्थिति हुन्छ। भोलिबाट पशुपति क्षेत्रबाट हामीले अब यो देशको सारा सत्ता परिवर्तनको लागि र यो संसद विघटन गर्नको लागि, यो व्यवस्थालाई खारेज गर्नको लागि हामी लड्नेछौँ। यो व्यवस्थालाई खारेज गर्नको लागि हामी लड्नेछौँ। मलाई राष्ट्रलाई, राष्ट्रप्रेमी जनताहरू, नेतागणहरू जो असल हुनुहुन्छ उहाँहरूलाई आह्वान गर्नु, सबले आफ्नो आफ्नो तर्फबाट आवाज उठाउनको लागि। म गलत छु भने म फाँसी पनि चढ्न तयार छु, तर यसरी पशुपतिभित्र आएर चाहिँ हामीमाथि आक्रमण गर्ने, महिलामाथि आक्रमण गर्ने, मोबाइलहरू लुट्ने, घाइते बनाउने। यहाँ हेर्नुहोस् हाम्रा साथीहरूलाई कति चोट परेर रगतको रगत बगिरहेको अवस्था छ। मोबाइल लुटेका साथीहरू अगाडि आइदिनु होला। ल हेर्नुहोस्, यहाँ हेर्नुहोस्, टुटिलका उठेर खै हाम्रो, ल हेर्नु, ल हेर्नु साथीहरू, ल हेर्नु, लाठी प्रहार, लाठी प्रहार हेर्नुहोस्, घाइते बनाए साथीहरूलाई कपडा च्यातिदिएको छ। ल हेर्नुहोस्, मोबाइलहरू यहाँका धन सम्पत्ति धेरै, यहाँका सामग्रीहरू।
ए तपाईँहरू घर जाने बेला भएको हो यो घटना?
म वासरुम जाँदै त यहाँ काम सकिएकै थिएन, म आफ्नो वासरुम प्रयोग गर्छु, यही गार्डमा छ। कुनै पनि प्रशासन, कुनै पनि साथीहरू घुसपेट हुन सक्छ, सिभिलमा घुसपेट हुन सक्छ, सतर्क रहनुहोला। पुलिस प्रशासन, सिआइडी, सिआइबी कुनैबाट पनि घुसपेट हुन सक्छ है। सिभिलमा ध्यान दिनुहोला, बदला लिनुपर्छ साथीहरू, बदला लिनुपर्छ। सबै गेट बन्द गर्नु, चाहे जोसुकै चारैतिर गेटहरू बन्द गर्नु, हाम्रा साथीहरूलाई मात्रै इन्ट्री गर्नु होला। होइन होइन, सबै तलतिरबाट घेराबन्दी गरौँ साथीहरू, तलतिरबाट घेराबन्दी गरौँ। चले देश बेचिसक्यो, अब हामीलाई पनि बाध्य पार्दैछ बाहिर जानको लागि। हामी डराउँछु भन्ने सोचेका छौ तिमीहरूले? के सोचेका छौ तिमीहरूले हामीलाई? लाज लाग्दैन? भ्रष्टाचारीहरूले देश खाइसक्यो, अझ लाज लाग्दैन? यज्ञमाथि आक्रमण सब हाम्रा बसेका मान्छेहरूलाई यहाँ बोलाउनु पर्यो।
ईश्वरको नाममा शपथ लिन डराउने केपी शर्मा ओली पास्टर मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
सारा जनता
होली वाइनको मतियार केपी शर्मा ओली मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। नालायक प्रहरी प्रशासन मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद, भ्रष्टाचारी सरकार मुर्दाबाद, नेताहरू मुर्दाबाद, प्रहरी प्रशासन मुर्दाबाद। ल हेर्नुहोस्, ड्युटीमा बसेर गार्डमाथि हातपात भएको छ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, गर्नु सकेन यहाँ साथीहरूलाई। ल हेर्नु साथीहरू, सब जनताहरूलाई आह्वान गरौँ। मलाई गिरफ्तार गरियो, मलाई जबरजस्ती लगियो भने आन्दोलनमा।
आन्दोलन नछोड्नु होला, लाइन नछोड्नु होला। कसैले मलाई लगियो भने यो रोकिनेवाला छैन। पुलिसले हेर्नुहोस्, यसरी
आज 20, 35, 40 दिनसम्म धार्मिक सभामा सुरक्षा दिन आउँदैन सङ्घीय प्रहरी आज धार्मिक सभा सकिसकेपछि किन सुथल्न आयो आतङ्कवादी?
हेर्नु, बुढो सबै धार्मिक अभियन्ताहरू, सामाजिक अभियन्ताहरू सबै आउनु होला। पशुपति एक रात नसुतेर एक रात नखाएर केही हुनेवाला छैन। सारा जनता सबैजना आउनु होला, सबैजना आउनु होला, सबैले आफ्नो सामाजिक सञ्जालमा हाल्नु होला। पुलिस प्रशासन गेटबाट छिर्न हामीले अनुमति दिँदैनौँ। पुलिस प्रशासन चाहे जसले सरकारी कर्मचारी कुनै नेतालाई हामीले यहाँ प्रवेश गर्न दिने छैनौँ। न त रगतको खोला बग्नेछ, रगतको खोला बग्नेछ, यहाँ रगतको खोला बग्नेछ।
मर्न र मार्न तयार छौँ हामी।
ओके, अब तपाईँलाई पक्राउ गर्ने आजै पक्राउ थियो होला, तपाईँलाई के लाग्छ? केही न केही सङ्केतै दिएको छैन हजुरलाई।
मलाई धर्मको जागरण गर्यो, हिन्दू राष्ट्रको कुरा उठ्यो र अब यो मान्छेले अब यहाँ कुनै आन्दोलन निम्ताउँछ भन्ने भ्रममा परेर यो गरेको मैले आज सम्पन्न गरेर भोलि सबैलाई पेमेन्टहरू क्लियर गरेर आनन्दले आफ्नो साधनमा आफ्नो पत्रकार सम्मेलन गरेर मैले आय व्यय विवरण सार्वजनिक गर्ने तयारीमा हुनेवाला थिएँ। म साधनामा थिएँ, तर पनि कुन किसिमले के कारणले के का लागि मलाई चाहिँ यो गर्न खोजिएको यो कुनै पत्ता छैन। मलाई अपहरण गर्ने, गायब गर्ने, यो मार्ने र हत्या गर्ने सम्मको षड्यन्त्र हो भन्ने हामीले बुझेका छौँ। त्यो किसिमको सङ्केत हामीलाई पाइएको छ साथीहरू। यो चाहिँ बाहिरी इसाराबाट चलेको हुनाले देशभरिका मिडियाले चाहिँ जस्तो सुकै अवस्थामा पनि प्रतिकार गर्ने र सारा सामाजिक अभियन्ता, धार्मिक अभियन्ता र राष्ट्रको लागि पत्रकारिता गर्ने व्यक्तित्वले कुनै पक्राउ पुर्जी बिना, पक्राउ पुर्जी देखाउनु पर्यो नि त। म आफै जान्छु, म आफै आउँछु, त्यसो भए ल मेरो गाडीमा जान्छु, म भ्यानमा जाँदिनँ, के विषय हो भन्दैछु त उहाँले जबरजस्ती मलाई लतार्ने, कपडा लचार पचार गर्ने, लगाएको धोतीहरू तान्न खोज्ने, यस्तो पनि कहीँ सर यो कानुनी राज्य हुन्छ? ल हेर्नुहोस् त, म यहाँ यहीँ पुलिस छ, यहीँ प्रशासन छ, यहाँबाट 5 मिनट चौकी छैन। मलाई बोलाइएको भए म जान्थिनँ, मजाले जान्थेँ। अस्ति सिडिओ साहबले बोलाए, म गएर आएँ नि त। सिडिओ साहबले बोलाउनु भयो। तपाईँहरूको दान विषयमा के केही प्रश्नहरू आएका छन् त बुझ्न पर्यो। म मर्न डराउँदिनँ, अरू मर्नुभन्दा अरू के छ र? मर्न डराउने म रगत डराउँछु। तर यो अब यो नालायक यो गठबन्धन यो सब अब जानेवाला छ यहाँबाट। अब यहाँ प्रधानमन्त्री आएर माफी माग्नुपर्छ, राष्ट्रपति आएर यहाँ माफी माग्नुपर्छ। आइजिपी नआएसम्म म यहाँबाट बग्नेवाला छैन। सबै पनि अब कार्यक्रम नरोकिने, कार्यक्रम महायज्ञ नरोकिने, भोलिबाट कथा वाचन सङ्गीत हुने, आन्दोलन जारी रहने साथीहरू। आज अब महायज्ञ रोकिन्न, कोटिहोम रोकिन्न, रोकेर रोक्न सक्दैन, रोक्न सक्छ भने रोक, रोक्न सक्दैन रोक। सारा जनतालाई आह्वान गर्दछौँ, गेट बन्द गरेर, चारैतिर गेट बन्द गरेर आदरणीय साथीहरू, सबै जनताहरूलाई हामीले त रोड मैदान हुन्छ, रगतको खोला बग्छ साथीहरू। पुलिस प्रशासनले हामीलाई हातपात नगरेसम्म तपाईँहरू कोही पनि अगाडि नबढ्नु होला। कसैले पनि तपाईँहरूले आक्रमण कसैले नगर्नु होला। यदि उहाँहरूले हामीमाथि आक्रमण गर्नुहुन्छ भने फेरि गिरफ्तार गर्न खोज्ने, यो पनि एउटा चाहिँ कहीँ रातभरि अब सारा जनता हाम्रो कार्यक्रम रातभरि चल्नेछ साथीहरू। युसुफ भाइ सम्पूर्ण साउन्ड सिस्टम पनि यता लिएर आउनु। आजको ताण्डव त शिवभूमिलाई रणभूमि बनाउने, पशुपतिलाई रणभूमिको आस्थामाथि आक्रमण गरिएको छ, पशुपतिमाथि आक्रमण र यज्ञमाथि आक्रमण गरिएको छ। आदरणीय साथीहरू, हाम्रा साथीहरू
एउटा पुलिस भएर आफ्नो मर्यादामा नबसेर छोरी मान्छेलाई हात लाउने कस्तो पुलिस प्रशासन हो? एउटा नेपालको सुरक्षाकर्मी भन्ने मान्छेले एउटा नारीलाई आएर हात लगाउने कसले दिन्छ अधिकार? हँ? कसले दिन्छ अधिकार तिमीहरूलाई? अलिकति आफ्नो पनि मर्यादामा बस्छ। पुलिस भन्ने बित्तिकै जहाँ पनि जे पनि यत्तिकै आएर हाम्रा स्टाफलाई आएर हात पात गर्ने कसले दियो अधिकार? तिमीहरूको स्वास्नी, छोरी, दिदी, बहिनी, अङ्कल, आन्टी कोही छैन? एक
प्रशासन यहाँबाट जानुपर्छ। प्रशासन यहाँ भएसम्म हाम्रो यो जारी रहन्छ। प्रशासन ब्याक हुनुपर्छ, नभए सारा जनता, म जनता आएर जनताको अगाडि मात्र फैसला लिन्छु, जनतासित जान्छु, जहाँ चौकी जान पर्यो। 1 लाख जनता अहिले राति आउँदैछ, 1 लाख जनता आउँदैछ। 1 लाख जनता अदालत जान पर्ने, चौकी जान पर्ने, सिंहदरबार, राष्ट्रपति कार्यालय, प्रधानमन्त्री कार्यालय, बाल। हाम्रा आदरणीय साथीहरू, तपाईँहरू आक्रोशित नहुनुहोला। हाम्रा पुलिस प्रशासनका सरहरूमाथि हातपात नगर्नुहोला। हामीले यो चाहँदैनौँ। उहाँहरूलाई आफ्नो घरतर्फ जानको लागि आग्रह गरिदिनु होला। तर हामी शान्त हुनेवाला छैनौँ। त्यो ममाथि आक्रमण गर्यो।
एउटा धार्मिक अनुष्ठानमा यसरी प्रहरीले लाठी लिएर हेलमेटको साथमा कुट्ने नीतिलाई यो साँच्चीकै एउटा यो शोभनीय छैन। यो दमनकारी नीति हो। यो सरकारले हामीलाई पटक पटक दमन गर्न खोजिरहेको छ। कहिले कता कहिले कता आज खोजिरहेको छ। यो हामीलाई सही छैन साथीहो, यो हामीलाई सही छैन।
गरेर हेर्न सक्नुहुन्छ तपाईँ।
पवित्र स्थलभित्र कुन किसिमले प्रहरी आइरहेको छ, लाठी लिएर हान्ने किसिमले, हेलमेट लगाएर एउटा चाहिँ ब्यारिकेड लगाएर यो किसिमले हाम्रो शोभनीय छैन। यसले गर्दा आम नागरिकहरू आज आक्रोशित छन्। यसको सशक्त प्रतिवाद हुनुपर्छ। जसरी आज एउटा कोटिहोममा
आएर हातपात गरेर अझै अहिले आफै फर्किरहेछन्, तपाईँहरू हेर्न सक्नुहुन्छ। बाहिर यसरी
पवित्र स्थलमा लाठी सहित प्रहरी छिर्न पाइँदैन। प्रहरी ज्यादती बन्द गर। गिरफ्तार गरिएका साथीहरूलाई तुरुन्त रिहाई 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 गर। प्रहरी हस्तक्षेप मुर्दाबाद। प्रहरी दमन मुर्दाबाद। प्रहरी दमन मुर्दाबाद। धर्म संस्कृतिको रक्षा गर। धर्म संस्कृतिको रक्षा